वचनको लागि प्रार्थना गरिदिनु हुने जुलियनजीलाई पनि धेरै धन्यवाद र यो सेवालाई यहाँसम्म अगुवाई गरिदिनु भएको लागि यहाँ भाइ उज्जवललाई र परमेश्वरको उपस्थितिमा रहन र उहाँलाई महिमा दिनको लागि आराधनामा अगुवाई गर्नुहुने भाइ बहिनीहरू सम्पूर्णलाई पनि धेरै धन्यवाद र उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धन्यवाद। र अहिले हामी यो अहिलेको समय हामी हेर्दैछौँ, अहिले यो सेवाको लागि निस्किने बेलामा नै फेरि हामीले नसोचेको समयमा पानी पर्यो। अनि अलि समयमा आउन हामी कतिजना समयमा आउनुभयो, हामी आफै पनि समयमा आइपुग्न सकेनौँ। कति कुराहरू यो हाम्रो जीवनमा नसोचेको कुराहरू हाम्रो जीवनमा आइपर्छ, हामीले भोग्नुपर्छ। हामीलाई नसोचेको कुराहरू हाम्रो जीवनमा हुन आउँछ अनि ती कुराहरूप्रति कतिपटक हामी गुनासो गर्छौँ, परमेश्वरलाई गुनासो गर्छौँ, कसैलाई दुःख दिन्छौँ अथवा आरोप लगाउँछौँ, फलानाले गर्दाखेरि यो भएर त्यो भएर। अनि कहिले पनि सत्यतालाई हामी स्वीकार गर्दैनौँ र त्यो सत्यतालाई वास्तविकतालाई नबुझेको कारणले गर्दाखेरि हामी अरू मानिसहरूलाई यो आफ्नो जीवनमा भोग्नुपर्ने कुराहरूको बारेमा अरूलाई दोषारोपण गर्छौँ। त्यसै गरी विचार गर्नुपर्ने कुरा चाहिँ किन चाहिँ सोझो मानिस, धर्मी मानिस, सही मानिसले नै दुःख भोग्नुपर्छ? सोझो मानिसले किन दुःख पाउँछ अनि असल मानिसहरूले नै किन सबै किसिमको खराबीहरू भोग्नु पर्दछ र उसले गर्दै नगरेको गल्तीको पनि भन्ने चलन छ नि, हैन? खाँदै नखाएको विष पनि लाग्यो भने किन यस्तो हुनुपर्छ भन्ने कुराहरूको जवाफ धेरै नै एकदमै गाह्रो र हामीले त्यो सत्यतालाई स्वीकार गर्न नसक्ने अवस्था हुँदछ। यस कारणले गर्दाखेरि यी कुराहरू बुझ्नको लागि र वास्तविकतासँग साक्षात्कार गर्दै त्यसलाई स्वीकार गर्दै परमप्रभु परमेश्वरलाई अन्त्यमा धन्यवाद दिन सक्ने गरी कुन चाहिँ वचन हेर्ने त भन्ने कुरामा हामीलाई मनमा दुविधा पर्न सक्छ। यस कारणले गर्दाखेरि आजको वचनको लागि मैले अय्यूबको पुस्तक 1 अध्यायको यो 1 पददेखि 22 पदको खण्डबाट केही कुराहरू हामी आज केही मनन गर्नेछौँ र हाम्रो जीवनमा आइपर्ने दुःख, कष्ट, सतावट, परीक्षा, अप्ठ्यारो परिस्थितिहरूप्रति परमप्रभु परमेश्वरको दृष्टिकोणबाट आज हामी हेर्ने कोसिस गर्नेछौँ र परमेश्वरलाई हामी धन्यवाद भन्नेछौँ। यसरी लेखिएको छ, अय्यूब 1 अध्याय 1 पददेखि 22 पदको यो खण्ड छ। उस देशमा अय्यूब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अय्यूब सबैभन्दा महान थिए। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 बहिनीहरूलाई खानपिनका लागि निम्त्याउँथे। भोज दिने क्रम सिद्धिएपछि अय्यूबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। अय्यूबले सधैँ यसै गर्थे। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अय्यूबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भनेर जवाफ दियो, अय्यूबले यसै परमेश्वरको डर राखेका हुन् त? के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशभरि अनगन्ती बढेका छन्।
तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामुन्ने सराप्नेछन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल अय्यूबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। एक दिन अय्यूबका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचार वाहक कुदेर अय्यूब कहाँ आएर भन्यो, गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूका नजिकै चरिरहेकै बेला सबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे, अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो, अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने 3 दल बनाए र तपाईँका ऊँटहरू आक्रमण गरी लगे, तिनीहरूले नोकरहरूलाई मारे र तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो, तपाईँका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेहरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो, अनि समाचार दिन म मात्र उम्के। यो सुनेर अय्यूब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। 22 पद अन्तिम। यी सबै कुरामा अय्यूबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। आमेन। परमप्रभु परमेश्वरले यस वचन पढाएर सुनाइमा हामीलाई प्रशस्त गरी आशिष दिनुभएको होस् र हामीहरूको जीवनको प्रतिकूल अवस्थामा, सहनै नसक्ने दुःख कष्ट परीक्षाको अवस्थामा यो वचनले हामीलाई चङ्गाइदिएको होस् र सत्यसँग साक्षात्कार गर्दै परमप्रभु परमेश्वरलाई महिमा दिन सकेको होस्, न कि गनगन गर्ने, पाप गर्ने, दोष दिने, एकले अर्कालाई दोस्याउने, कतिजनाले आफैले आफूलाई दोस्याएर जीवनको परिस्थितिहरू सहन नसकेर जीवन सिद्ध्याएका घटनाहरू हामीले देखेका छौँ। तर त्यस्तो समय परिस्थिति आउँदाखेरि यस्तो घोर दुःख कष्ट सतावट परीक्षाको समयमा, कष्टको समयमा हामीले यो वचनलाई सम्झिन सकौँ र यो वचनले हामीलाई साहस, शक्ति र बल दिएको होस् र परमप्रभु परमेश्वरको महिमा हाम्रो जीवनमा पुरा भएको होस् र उहाँको अभिप्राय जस्तो सुकै परीक्षाको कुराहरू, कष्टको कुराहरूबाट पनि उहाँको अभिप्राय पुरा होस् भनेर आजको यो वचन हामीले मनमा राख्नेछौँ र कहिले पनि नबिर्सिने गरी र हरेक दुःख कष्ट र अहिले हाम्रो जीवन यसरी सुखपूर्वक आनन्दपूर्वक चलिराखेको होला, तर भोलि पर्सि के हुन्छ हामीलाई थाहा छैन। तर दुःख कष्टले दुःख कष्ट मात्र ल्याउँदैन, कुनै पनि कुरा भत्काइन्छ भने नयाँ बनाउनुको लागि पनि भत्काइने हुन्छ। यस कारणले गर्दाखेरि यो वचनलाई हामी मनन गर्नेछौँ र यो वचनलाई हामीले 1 पददेखि यो 5 पदसम्मको यो खण्ड हेर्ने भने यो एउटा यस्तो सुन्दर परिवार छ, सबै सुख एकदमै शान्तिमा, एकदमै आनन्दमा, एकदमै प्रशस्तिमा, कुनै कुराको घटी कमी अभाव भन्ने कुरा छैन। रोग पनि छैन, शोक पनि छैन, दुःख पनि छैन, कष्ट पनि छैन, चारैतर्फ आनन्दै आनन्द, प्रशस्तै प्रशस्त, प्रशस्तिको कुराहरू, अनि त्यसमाथि पनि प्रगतिको कुराहरू पनि निरन्तर अघि बढिराखेको थियो। दिन दुई गुणा रात चौगुना भने जस्तै नै प्रगतिमाथि प्रगति, प्रगतिमाथि प्रगति, सबै कुरा आनन्दित अवस्थामा भएको यो कुराहरू पाउँछौँ। तपाईँ हामीले यहाँ राम्रोसँग हेर्ने हो भने अय्यूब आफैमा कस्तो थियो भन्ने बारेमा यहाँ लेखिएको छ। अय्यूब आफैमा एक निर्दोष र सोझो जीवन बिताउने, एकदम निर्दोष, कसैले दोष लगाउन नसक्ने अनि एकदमै सोझो। अनि यसको मूल कारण चाहिँ के हो भन्दाखेरि परमप्रभु परमेश्वरको डरमा ऊ जिउँथे, परमेश्वरको भरोसामा ऊ जिउँथे, परमेश्वरलाई आदर गर्थे र कुनै पनि किसिमको छलछामको कुराहरू, दुष्टताको कुराहरूबाट ऊ अलग बस्थे। यति सफा मन। कहिलेकाहीँ धेरै सफा लुगा लगाएको बेलामा हामीलाई के हुन्छ भन्दाखेरि, विशेष गरी अहिले अब यो पानी पर्ने सिजन छ, सफा सारी लगाएर सेतो सारी लगाएर बाटो किनारमा हिँडिरहेको बेलामा होइन, कतिजना बदमास खालको गाडी चालकहरूले हिलो छ्याप्ने कोसिस गर्छ। त्यस्तो बेलामा सम्हालिएर हिँड्नुपर्छ। त्यो भने जस्तै नै एकदमै कतिपटक मनमा चाहिँ यस्तो होला कि भन्ने कुराहरू पनि आउन सक्छ। अनि यहाँ अय्यूबलाई हेर्दाखेरि धेरै धन सम्पत्ति भएको कुराहरू छ। 7-7 जना त छोराहरू नै थिए, 3 जना छोरीहरू थियो। अनि अहिलेको परिवारलाई हामी तुलना गर्ने हो भने अब एकजना एउटा छोरा अथवा छोरी भयो भने पुग्यो भन्छ, दुईवटा भयो भने ओहो भयो भयो भन्छ, तिनवटा भयो भने ओहो कति धेरै बनाएर कति जन्माएको भन्ने टिप्पणी गरिहाल्छ होइन। तर त्यो बेलाको परिवारलाई यहाँ हेर्ने हो भने 7 जना छोराहरू मात्रै, 7 जना, 3 जना छोरीहरू। अनि पारिवारिक दृष्टिकोणले हेर्दाखेरि पनि यो परिवार एकदम समृद्धशाली, जति धेरै सन्तान भयो त्यति धेरै धनी। त्यति मात्र होइन, घरमा पालेका पशु पन्छीहरू पनि प्रशस्त। यहाँ हेर्न सक्नुहुन्छ 7 जना छोरा, 3 जना छोरी, 7,000 भेडा। ओहो कति है, 7,000 भेडा। अब भनिसकेपछि जस्तोसुकै मौसम आए पनि, जतिसुकै जाडो मौसम आए पनि चिन्ता छैन, किनकि प्रशस्त ऊन छ। भेडा हुनुको मतलब प्रशस्त ऊन, मासुको चिन्ता छैन होइन, भोज गर्नको लागि केही चिन्ता छैन। अनि त्यसपछि 3,000 ऊँट मरुभूमिको यात्रा गर्नको लागि तपाईँ हामीसँग अहिले विभिन्न साधनहरू भए जस्तै नै, यातायातको साधन भए जस्तै नै, पानी परे पनि जस्तोसुकै भए पनि किसिम किसिमको सुविधायुक्त अहिले गाडीहरू भए जस्तै सुविधा सम्पन्न, जस्तोसुकै उकालोमा पनि जाने, जस्तोसुकै बालुवामा पनि कुद्न सक्ने, अथवा यस्तो यस्तो टेक्नोलोजी आएको छ पानी मुनि समुद्र मुनि पनि जान सक्ने यातायातका साधनहरू त्यो आइसकेको छ। भनिसकेपछि अय्यूब त अहिलेको आधुनिक समयमा भएको भए त समुद्र मुनिको बुलेट ट्रेन पनि भएको मान्छे जस्तो देखिन्छ होइन। अनि आकाशमा उड्ने बोइङ एयर बस भएको मानिस जस्तो, सबै कुराले सम्पन्न। अनि यति धेरै यहाँ 500 हल गोरु भनिसकेपछि ट्र्याक्टर पनि ठुल्ठुलो ट्र्याक्टर। पहिला मान्छेले जग्गा खन्दाखेरि आधी रोप्ने जग्गा खन्नको लागि पनि 2-3 दिन लाग्थ्यो होला, तर यस्तो टेक्नोलोजी अहिले आएको छ कि 1 घन्टामा 1 बिघा जग्गा खन्न सक्छ र खेतीपाती गर्नको लागि तयार गर्न सक्छ। यहाँ अय्यूब चाहिँ यति सुसम्पन्न, यति सबै कुराले भरिपूर्ण। अनि यति मात्र होइन, कतिपटक जीवनको यो जीवन चाहिँ यति विरोधाभासपूर्ण हुन्छ कि धनी मानिस चाहिँ धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। कतिपटक फेरि यस्तो भनेर धनी भयो भन्दैमा नराम्रो हुन्छ भन्नु खोजेको होइन कि यो जीवनमा कतिपटक यस्तो विरोधाभासपूर्ण हुन्छ कि पैसा नभएसम्म म पैसा मात्र भइदिएको भए म यस्तो गर्थेँ, म यस्तो गर्थेँ, यति दान दिन्थेँ कि, यति सहायता गर्थेँ कि, पैसा भयो भने यस्तो गर्थेँ कि भनेर कल्पना गरिरहेको हुन्छ। जब पैसा हुन्छ त्यो सबै कुरा हराउँछ, गर्न सक्दैन, दान पनि दिन सक्दैन। कतिपटक त जति पैसा भए पनि गएर रमाइलो गरौँ न, मिठो खाउँ न, अरूलाई पनि साथीहरूलाई पनि लगाउनु हुने, बरु नहुने बेलामा आफूसँग जे छ यसरी होइन पटुका खोलेर बाँड्ने, दिने, खुवाउने चलन हुन्छ। तर जब जति हुँदै हुँदै गयो त्यति नै कन्जुसाइ बढ्दै बढ्दै जान्छ। जीवनको यो विरोधाभासपूर्ण। तर यहाँ अय्यूबको जीवनमा यस्तो थिएन, उसँग प्रशस्त नोकर चाकरहरू। अनि यहाँ अन्तिम यो 3 पदमा, यो पहिलो खण्डको 3 पदमा यहाँ लेखेको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि, पूर्वमा सबै मानिसहरूमध्ये अय्यूब सबैभन्दा महान थिए भनेर लेखेको छ। सबैभन्दा महान, एकदम ग्रेट। अघि नै मैले तपाईँहरूलाई भनिसकेँ, धन सम्पत्ति हुँदैमा, नोकर चाकर हुँदैमा, ठुलो पोस्टमा पुग्दैमा मानिस महान हुँदैन।
प्रशस्त हुनुको मतलब महान हुनु होइन, तर प्रशस्त हुनुको मतलब यो हो कि ऊ हृदयदेखि नै प्रशस्त भएको हुनुपर्छ। अनि यहाँ नैतिक रूपमा ऊ एकदमै सच्चरित्रवान थियो। परमप्रभु परमेश्वरप्रति उसको निष्ठा थियो, आस्था थियो, परमप्रभु परमेश्वरमा भरोसा थियो। तर जीवनको विरोधाभासपूर्ण के छ भन्दाखेरि मुखले हामी प्रभु प्रभु भनिरहेको हुन्छौँ, व्यवहारमा त्यो हुँदैन। जसले गर्दाखेरि मान्छे धन भएर पनि रूप भएर पनि महान नहुन सक्छ, तर कतिजना धन नभएर पनि रूप नभएर पनि महान हुन सक्छन्। किन भन्दाखेरि उसको हृदय परमप्रभु परमेश्वरप्रति निष्ठावान भएको कारणले गर्दाखेरि, हृदय ठिक भएको कारणले गर्दाखेरि, परमप्रभु परमेश्वरको दृष्टिमा सही भएको कारणले गर्दाखेरि त्यो महान हुन्छ। र अय्यूब चाहिँ सबै कुरा भएर पनि ऊ महान थियो। धन सम्पत्ति सबै कुरा भएर पनि, छोराछोरी यो मनन गर्दै गर्दाखेरि यहाँ कतिपटक हामीसँग रुपियाँ पैसा हुन्छ, आफूले सोचेको जस्तो छोराछोरी हुँदैन। एउटा न एउटा परिवारमा यस्तो सन्तान जन्मिन्छ अरे जसले चाहिँ बिगारिदिन्छ अरे, होइन? हरेक गुणमा त्यस्तो एउटा सन्तान जन्मिन्छ अरे। तर अय्यूबको गुणमा भनौँ, अय्यूबको परिवारमा त्यहाँ हेर्दाखेरि छोराछोरीहरू सात सातजना छोराहरू भएर पनि सबैजना यति परमेश्वरप्रति अथवा आफ्नो बुवाप्रति आज्ञाकारी कि यति मिलनसार थियो कि 7जना दाजुभाइहरूले पालै पालो अब बिहे भएर विवाह दान दिएर पठाइसकेको बहिनीहरूलाई पनि बोलाएर भोज गर्ने, प्रार्थना गर्ने, रमाइलो गर्ने, परमेश्वरलाई धन्यवाद दिने। अनि आजकल तपाईँ हामीले देख्छौँ कति परिवारहरूमा बेलुका बेलुका क्याराओके गर्ने चलन छ। मस्तीले सँगै बसेर खाने पिउने अनि त्यसपछि गीत गाउने, होइन, म्युजिक बजाएर मनपर्ने मनपर्ने गीत। यो चलन बढ्दै गएको छ। एक किसिमले यो राम्रो पनि हो, किनकि पारिवारिक फ्यामिली बन्डिङको कुराहरू, पारिवारिक सङ्गतिको कुराहरू जानेर पनि नजानेर पनि मानिसहरूले होइन जिन्दगी आनन्द गर्नुपर्छ, खुसी हुनुपर्छ, कहिले कति दुःख मात्रै गर्ने भन्ने त्यो किसिमले सोचेर गरेको छ भने। तर कतिपटक याद गर्नुपर्ने कुरा छिमेकीलाई डिस्टर्ब हुने गरी धेरै अबेरसम्म त्यसरी गरिराख्नु चाहिँ हुँदैन। अब यहाँ यो परिवारलाई हेर्दाखेरि अय्यूब चाहिँ सबैभन्दा महान, अनि तिनका छोराछोरीहरू पनि एकदमै आज्ञाकारी, अनि बहिनीहरूलाई बोलाएर खानपिन गर्ने, रमाइलो गर्ने। अनि यो सबै कुरा हुँदा हुँदै पनि अय्यूबले कहिलेकाहीँ यस्तो पनि सोच्थ्यो कि यसरी गर्दा गर्दै पनि यति राम्रो हुँदा हुँदै पनि कहीँ कतै भुलवश परमेश्वरको विरुद्धमा केही भयो कि भनेर हामी प्रार्थना गर्दाखेरि त्यसरी प्रार्थना गर्छौँ, प्रभु जानेर नजानेर अन्जानमा पनि केही भुल गल्ती भएछ भने हामीलाई क्षमा गर्नुहोस्, ताकि म पश्चाताप गर्न सकौँ, करेक्सन गर्न सकौँ, सुधार्न सकौँ प्रभु भनेर हामी प्रार्थना गर्छौँ। अय्यूब पनि त्यसरी नै प्रार्थना गर्थ्यो, उसले होम बलि चढाउने गर्थ्यो र यसरी उसको परिवार एकदमै राम्रोसँग अगाडि बढिराखेको कुराहरू छ। त्यस कारणले गर्दाखेरि पहिलो खण्ड यो 1 पददेखि 5 पदसम्मको यो खण्ड पढ्दाखेरि अलिकति विचार गर्नुपर्ने कुराहरू, सोच्नुपर्ने र आफैले आफैलाई सोध्नुपर्ने प्रश्न चाहिँ के छ भन्दाखेरि, के हामीहरूको परिवार यो अय्यूबको परिवार जस्तै असल तरिकाले अगाडि बढिराखेको छ कि छैन? अय्यूबको जस्तै धन सम्पत्ति भए त हामी पनि रमाउँथे नि भन्नु होला। तर कतिपटक आनन्द भन्ने कुरा, आशिष भन्ने कुरा बाहिर भएर मात्र होइन र, it is state of mind भन्छ। मनमा शान्ति छ भने, हृदयमा शान्ति छ भने, हृदयमा परमेश्वरको आशिषको अनुभव छ भने हामीसँग होस् या नहोस् हामी आनन्दित हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा यो खण्डबाट सिक्नुपर्ने, याद गर्नुपर्ने कुरा, हामीहरूको अहिलेको पारिवारिक अवस्था के छ? प्रशस्त भएर पनि हामी दुखी छौँ कि होइन? छोराछोरीहरू कुन हालतमा छ? अहिले हामी यहाँ छौँ, के हामी सबैको छोराछोरीहरू सङ्गतिमा छन् कि छैनन्? तल चर्च स्कुलमा बसेको छ कि छैन? त्यो विचार गर्नुपर्ने कुरा यो छ। र कहीँ कतै हामी चुकेका छौँ भने हामीले पश्चाताप गर्नुपर्ने केही कुरा छ कि भनेर यहाँ विचार गर्नुपर्ने यो कुरा छ। यति आनन्दित आशिषित परिवार सबैको होस् भनेर हामीले यस मण्डलीमा हाम्रो पास्टर बाबाहरूको दर्शन अनुसार, उहाँहरूले लिनुभएको बोझ अनुसार पारिवारिक चेलापनको कुराहरू कतिपटक लगातार परिवारको बारेमा वचन दिँदाखेरि कतिजना इरिटेट भएको हामीले पायौँ। अब त्यो नबुझेर हो, किनकि परिवार भन्ने कुरा यति महत्त्वपूर्ण छ। हामी परिवार बलियो भयो भने यो एउटा राम्रो साक्ष्य हुन्छ। यस कारणले अहिलेको यो खण्डबाट विचार गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीहरूको अहिलेको पारिवारिक अवस्था कस्तो छ? के हामी आनन्दित छौँ? के हाम्रो छोराछोरीहरू प्रगतिमा अघि बढिराखेको छ? हालसालै मात्रै भर्खरै एसईई को परीक्षा भयो, परीक्षापछि रिजल्ट आयो, कतिजना हिजो मात्रै कतिजनाको सेलिब्रेसन हामी सहभागी हुन पायौँ, धेरै खुसीको कुरा छ, आनन्दित कुरा छ। के यो आनन्दबाट हामी आशिषित भएर बसिराखेका छौँ कि छैनौँ? अनि त्यसपछि अब यहाँ 6 पददेखि तल 19 पदसम्मको खण्डमा त्यहाँ हेर्दाखेरि यति राम्रो परिवार, यति आनन्दित परिवारमा नसोचेको कुराहरू हुन गएको कुरा छ, नचिताएको कुराहरू हुन गएको कुरा छ। 6 पददेखि 19 पदको खण्डमा यति आनन्दित आशिषित भएर सबै कुरा परमेश्वरलाई आराधना गरेर रमाइलो भइराखेको यो अवस्थामा त्यहाँ परमेश्वरको उपस्थितिमा, स्वर्गदूतहरूको उपस्थितिमा त्यहाँ शैतानको पनि उपस्थित भएको कुराहरू छ। शैतान भन्ने बित्तिकै फेरि तपाईँ हाम्रो अहिलेको समयमा चाहिँ सबैको मनमा के आएको छ भन्दा यति लामो सिङ भएको, आँखा रातो न रातो भएको, अनि जिब्रोमा रगत चुहाएर आ गरिराखेको त्यो छाप देखिराखेको छ। कतिजनाले आफ्नो विपक्षी राजनीतिक मानिसहरूलाई दोष लगाउनको लागि लुसिफर शैतान भनेर नाम दिएको छ गाली गर्नलाई। अब केही गर्नु, आफूले केही गर्न सक्दैन, मान्छेको नजिक गएर एक शब्द बोल्न पनि सक्दैन, भन्न पनि सक्दैन, अनि पिट्नु त के, छुन पनि, छुने पनि आँट पनि छैन, अनि लुकेर शैतान भनेर गाली गरिदिन्छ, लुसिफर भनेर गाली गरिदिन्छ। हामीले यो गलत तरिकाले कता कता यो सबै इमेजहरू हेर्दाखेरि गलत तरिकाले बुझिरहेका छौँ। तर शैतानको अर्थ के हो भन्दाखेरि ऊ विद्रोही हो, विरोधी हो, हरेक कुराको विरोध गर्ने, अनि ऊ दोष लगाउने हो। कहिले पनि उसको आँखाले ओहो यो त कति राम्रो, तपाईँलाई देख्दाखेरि, तपाईँको प्रगति देख्दाखेरि नै मलाई आनन्द लागेको छ भन्ने मनमा आउँदैन। कहाँनिर चाहिँ यसलाई क्रिटिसाइज गर्न सकिन्छ, के चाहिँ नराम्रो पार्न सकिन्छ, यो सेतो लुगामा कहाँनिर एउटा मसीको थोपा छ, खोज्दै हिँडिरहन्छ दोष दिनको लागि। यसै क्रममा यहाँ परमेश्वरको उपस्थितिमा यहाँ स्वर्गदूतहरूको साथसाथै यहाँ शैतानको पनि उपस्थिति भएको कुरा छ। तपाईँको बाइबलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ यो फुटनोटमा शैतानको अर्थ दोष लाउने, अनि अर्को नाउँ दियाबलस, अनि अरू पनि शब्द चलाउँछ, लुसिफर भनेर शब्द चलाउँछ, होइन? यस कारणले दोष लाउने त्यो किसिमको आत्मा, त्यो किसिमको शैतानले चाहिँ यहाँ शैतान चाहिँ परमेश्वरको उपस्थितिमा भएको कुराहरू छ। त्यस कारणले गर्दा त्यहाँ परमेश्वर र शैतान बीचको बातचितमा परमेश्वरले आफ्नो दासप्रतिको दासको विश्वासयोग्यता, उसको सत्यनिष्ठाको बारेमा त्यहाँ प्रकाश पार्नुभएको कुराहरू छ। मेरो दास अय्यूबलाई तैँले देखिस्, ऊ जस्तो धर्मी, विश्वासयोग्य, सोझो र कसैले दाग लगाउन नसक्ने अरू कोही छैन भनेर भन्दाखेरि एउटा सत्य चाहिँ के हुन्छ भन्दाखेरि जब मानिसले साँचो विश्वास गर्छ, सत्य रूपमा प्रभुलाई पुरा रूपमा पाएको हुन्छ, त्यसले चाहिँ कहिले कहिले पनि परमेश्वरलाई दोष दिँदैन, कहिले पनि परमेश्वरलाई गनगन गर्दैन, कहिले पनि आफ्नो अगुवाहरूलाई गनगन गर्दैन, कहिले पनि आफूले मानेको गुरुहरूलाई बिना सिद्धि दोष दिँदैन। यदि साँचो रूपमा सत्यनिष्ठामा ऊ जरामा बलियो भएको छ भने। तर जब शैतानको स्पिरिट आत्मा प्रवेश गर्छ, त्यसरी त्यसपछि यो कुराहरू हुँदछ। यस कारणले गर्दाखेरि यहाँ शैतानले परमप्रभु परमेश्वरलाई अब अय्यूबको बारेमा एकदमै परमेश्वरले सकारात्मक कुरा, एकदमै राम्रो कुरा, सत्य कुरा यहाँ बोल्दाखेरि परमेश्वरलाई झुट तुल्याउन यहाँ शैतानले खोजेको छ। परमेश्वरलाई कसरी झुट तुल्याउन खोजिरहेछ भन्दाखेरि यहाँ 9 पदमा शैतानले परमप्रभुलाई यसो भनेर जवाफ दियो, अय्यूबले त्यसै परमेश्वरको डर राखेका हुन् त? अय्यूबको सत्यनिष्ठामाथि, अय्यूबको इमान्दारितामाथि, शैतानले प्रश्न गरेको कुरा छ। अनि के तिनलाई, तिनको घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काम र तपाईँले आशिष दिनुभएको छ र अनगिन्ती बढेका छन्। यहाँ अब तीनवटा कुरा, यो 10 पदको रक्षाको कुरा यहाँ प्रोटेक्सनको कुरा छ, अनि प्रशस्त आशिष दिनुभएको कुरा चाहिँ यहाँ प्रस्पेरिटीको कुरा छ, प्रस्पर बनाइदिनु भएको कुरा छ, अनि अनगिन्ती बढिराखेको छ दिन प्रतिदिन यो प्रोग्रेसनको कुराहरू एकदम बढ्दै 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 गएको छ। यी कारणहरूले गर्दाखेरि मात्रै अय्यूबले परमेश्वरलाई विश्वास गरेको हो रे। अनि यो साँचो हो त भन्ने प्रश्न चाहिँ मुख्य प्रश्न हो। के यो आशिष प्रशस्त पाएको कारणले गर्दाखेरि, उहाँबाट रक्षा रखवाली पाएको कारणले गर्दाखेरि, उहाँबाट प्रशस्त धन सम्पत्ति पाएको कारणले गर्दाखेरि, जुन काममा हात लगाए त्यो काममा प्रशस्त प्रगति भएकोले मात्रै परमेश्वरलाई अय्यूबले विश्वास गरेका हुन् त भन्ने प्रश्न हो। अनि यसको जवाफ चाहिँ आशिष पाएकोले मात्र, प्रगति भएकोले मात्र, प्रशस्त धन सम्पत्ति पाएकोले मात्रै परमेश्वरलाई विश्वास गरेका छौँ भने, हौँ भने, त्यो हो भन्ने मनमा त्यस्तो लागेको छ भने हामीले आफैले आफैलाई सच्याउनुपर्छ। रोग निको भएको कारणले गर्दाखेरि मात्र आज हामी यहाँ छैनौँ, किनकि यस्तो सोच विचार हाम्रो मनमा छ, यस्तो किसिमको विचार छ भने कता कता हामीले परमेश्वरले हाम्रो जीवनमा गर्नुहुने कामको बारेमा हामीले सोच्नुपर्ने हुन्छ। परमेश्वरप्रतिको धारणाको बारेमा हामीले पुनर्मूल्याङ्कन गरेर सोच्नुपर्ने, विचार गर्नुपर्ने हुन्छ। किनकि जीवन जहिले पनि सहज हुन्छ भन्ने छैन, जीवनमा जहिले पनि एउटा मात्रै अवस्था हुन्छ भन्ने छैन, जीवनमा जहिले पनि एउटै मात्र ऋतुहरू भइराख्छ भन्ने हुँदैन। वसन्त ऋतु मात्रै हुन्छ भन्ने छैन, शिशिरे तुसारो पनि हुन्छ, हात ठिर्याउने गरी हिउँ पर्ने हुन्छ, तुसारो पर्ने हुन्छ। अस्ति भर्खर मात्रै 2 हप्ता अगाडि मात्रै हाम्रो टोल नजिकै कुम्बेश्वरमा अब त्यहाँ लेखे अनुसार 500 वर्ष पुरानो त्यो पिपलको रुख रे होइन। अनि सामाजिक मान्यता के छ भन्दाखेरि त्यो रुख चाहिँ जति धेरै यो बाहिरबाट फैलिएको छ त्यति धेरै भित्र जरामा पनि त्यो फैलिएको हुन्छ अरे। अनि त्यसलाई चाहिँ अब अलिकति धार्मिक मान्यता दिएर त्यसलाई कल्पवृक्ष भनेर भनिन्छ। अनि कहिले पनि ढल्दैन भन्ने मान्यता छ, त्यो रुख कहिले पनि ढल्दैन भन्ने मान्यता छ। तर 2 हप्ता अगाडि त्यो रुख गर्ल्याम्मै ढल्यो, मानवीय क्षति हुन पाएन, त्यसको लागि परमेश्वरलाई धन्यवाद दिनुभयो। भनेको मतलब चाहिँ कहिले पनि यो संसारमा भएको कुरा, यो सांसारिक कुरा, एक दिन यो बाइबलकै शिक्षा अनुसार यहाँ हेर्ने हो भने यो पृथ्वीले पनि आर्तनाद गरिराखेको छ, हे प्रभु मलाई बचाउनुहोस् भनेर भनिराखेको छ भने यो संसारमा स्थायी भन्ने कुरा केही पनि छैन। हामीहरूको जीवनको अवस्था पनि स्थायी कुनै पनि छैन। भनिन्छ नि पैसाले गुण फेरिरहन्छ अरे, आज तपाईँको गुणमा बस्न आउँछ, भोलि अर्काको गुणमा बस्न जान्छ। धन सम्पत्ति भन्ने कुराहरू आज हामी यति सुन्दर सुन्दरी छौँ अनि केही समयपछि यो चाउरिँदै जान्छ, यो रूप उडेर कसकोमा जान्छ जान्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि कुरा परमप्रभु परमेश्वर बाहेक, उहाँमा भएको आस्था बाहेक अरू कुनै पनि कुरा यो संसारमा स्थायी रूपमा हुँदैन। हामी मानिसहरू अजर अमर हुँदैन, परमप्रभु परमेश्वर मात्रै हो। यसकारण विचार गर्नुपर्ने कुरा यो के छ भन्दाखेरि जसरी अय्यूबको जीवनमा दिन रात प्रगति भइराखेको थियो, परमप्रभु परमेश्वरले सुरक्षित पारिराख्नु भएको थियो, यो भएको कारणले गर्दाखेरि मात्रै अय्यूबले विश्वास गरेको हो भन्ने कुरा यो चाहिँ शैतानको विचार हो। तर आशिष होस् या श्राप होस्, जुनसुकै अवस्था होस्, सत्यनिष्ठा भनेको चाहिँ सत्यनिष्ठा हुन्छ, त्यो कहिले पनि डगमगिँदैन। अनि यो कुराको लागि हामी दिन प्रतिदिन विकास हुँदै जानुपर्छ, परमप्रभु परमेश्वरमा हुर्कँदै बढ्दै जानुपर्छ, आत्मिकी रूपमा हामी हुर्कँदै बढ्दै जानुपर्ने कुरा छ। र यति राम्रो परिवारमा जब परमेश्वरले शैतानलाई स्वीकृति दिनुहुन्छ, ल त्यसो हो भने तिमी जाँच्न सक्छौ, मेरो दासलाई हेर, तर उसको प्राणलाई तैँले छुन पाउने छैनस्। भनेको मतलब चाहिँ शैतानले परीक्षा त लिन्छ, जाँच त गर्छ हामीलाई, तर परमेश्वरको पर्मिसन बिना, परमेश्वरको आज्ञा बिना, परमेश्वरको स्वीकृति बिना शैतानले पनि लिँदैन। यो भन्दै गर्दाखेरि मलाई याद आउने कुरा, हामी प्राय विश्वासीहरूको कतिजनाको प्रार्थना गरिदिनुहोस् न, मलाई कस्तो शैतानले परीक्षा गर्यो भन्छ। प्रार्थना त गर्नुपर्छ हो, तर यो परीक्षा साँच्चै नै शैतानबाट नै हुन आएको हो कि कतिपटक हामी आफ्नै कमी कमजोरीले पनि त्यो हुन्छ, होइन? विचार गर्नुपर्ने कुरा साँच्चै नै शैतानबाट आएको परीक्षा जाँच हो भने त्यसको पछाडिको कारण चाहिँ के हो भनेर परमेश्वरको हृदयले, परमेश्वरको उद्देश्यले हामीले बुझ्नुपर्छ। त्यसपछि यहाँ शैतान त्यहाँबाट निस्किएर गएको कुरा छ। अनि 13 पददेखि तपाईँ हामीले हेर्ने हो भने यहाँ अब अय्यूबको भयङ्कर जाँच सुरु हुन्छ, सतावट सुरु हुन्छ, एकदम भयङ्कर। उसले कहिले पनि यस्तो होला भनेर चिताएको थिएन होला, यहाँसम्म हुन्छ भनेर सोचेको थिएन होला। पहिलो समाचार वाहक कुदेर आएर उसले के भन्छ भन्दाखेरि, एक दिन त्यहाँ अय्यूबका छोराछोरीहरू जेठा दाजुको घरमा खानपिन गर्दै थिए, अनि समाचार वाहक कुदेर आएर भन्यो, गोरुहरू जोतिरहेका गोरुहरू र गधाहरू चरिरहेको बेलामा दुश्मनले आक्रमण गरेर त्यो सबै जनावरहरू लगिदियो, मारिदियो पनि। एउटा खबर पुरा भएको छैन, फेरि अर्को समाचार वाहक आउँछ। अर्को समाचार वाहक आएर के भन्छ भन्दाखेरि, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो, अनि तपाईँलाई समाचार दिन म मात्र उम्केँ। तपाईँ हामीले पनि हाम्रो जीवनमा अनुभव गर्नुभएको होला, कहिलेकाहीँ दुःख परेपछि एउटा दुःख सुरु हुने बित्तिकै यो दुःख नै सहन सकिराखेको छैन, यो दुःख नै हामीले पुरा रूपमा के हो भनेर बुझ्न नपाउँदै अर्को दुःख आइपर्छ, एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, एक ठाउँमा बिग्रेपछि सय ठाउँमा बिग्रिन्छ। अनि त्यस्तो अवस्थामा तपाईँ हाम्रो मन, तपाईँ हाम्रो भावना, तपाईँ हाम्रो विचार कस्तो हुन्छ होला? कति परिवारमा शोकपछि शोक, शोकपछि शोक, शोकपछि शोक। अनि यस्तो अवस्थामा प्रश्न आउँछ, हे प्रभु किन मेरै परिवारमा किन, मलाई नै किन, अहिले नै किन? तपाईँलाई थाहा छैन म यति धेरै सहन सक्दिनँ भनेर? अलिअलि अरूलाई पनि सतावट, अरूलाई पनि यो दुःख हुन दिएको भए हुन्थ्यो नि भनेर परमेश्वरलाई कतिपटक त्यो गुनासो गर्न मन लाग्छ होला हामीलाई। मैले मात्रै रुनुपर्ने प्रभु, रुँदा रुँदा मेरो आँखा सुकिसक्यो, आँसु सुकिसक्यो, आँखामा आँसु आउँदैन, मेरो मनबाट दुःख हटेको छैन, यो दुःख नहटे अर्को दुःख किन हुन दिनुभयो प्रभु भनेर त्यसरी गुनासो गर्छौँ होला। भने जस्तै नै यहाँ पहिला घरमा पालेको, जोती राखेको होइन, गोरुहरू नाश भयो। त्यसपछि स्वर्गबाट अग्नि झरेर भेडाहरू र गोठालाहरूलाई पनि, अब एक किसिमले यहाँ हेर्ने भने गोरुहरूलाई हेर्ने हो भने अब खेत जोत्ने मेसिन तपाईँको सबै खत्तम भयो, ट्र्याक्टरहरू सबै होइन खत्तम भयो। जोत्ने बेलामा अब झरीको सिजन छ, अब रोपाइँको लागि तयारी गर्नुपर्ने, अहिले नै आएर यो डोजर बिग्रिनु पर्ने, अहिले नै यो जग्गा खन्ने मेसिन बिग्रिनु पर्ने, अहिले नै पेट्रोल सर्टेज हुनुपर्ने, अहिले नै पेट्रोल महँगो हुनुपर्ने, हे प्रभु तपाईँले के गर्नुभएको भनेर हामी प्रभुलाई भन्छौँ होला। त्यसै गरी अर्को यहाँ भेडाहरू नाश भएको कुरा, जाडो याममा नै भेडाहरू सबै मर्नुपर्ने, ऊन कत्रने बेलामा नै सबै कुरा खत्तम हुनुपर्ने, के गर्नुभयो, के हेरेर के सोचेर यस्तो गर्नुभएको भनेर हामी परमेश्वरलाई गनगन गर्छौँ होला। अनि यो हुँदै अनि तेस्रोमा आउँदाखेरि त्यो बोल्दा बोल्दै फेरि अर्को एकजना आएर भन्छ, कल्दीहरूले छापा गर्ने 3 दल बनाएर ऊँटहरू आक्रमण गरी लगे भनेर लगेको छ। अघि नै मैले भने के भन्छ मरुभूमिको यात्राको लागि ऊँट चाहिँ सबैभन्दा राम्रो सवारी होइन, यातायातको सवारी त्यो बेलाको।
अनि यो सबै कुरा गर्दाखेरि अहिलेको आधुनिक समयसँग तुलना गर्दाखेरि एकदमै आर्किटेक्टले राम्रो डिजाइनमा बनाइदिएको तपाईँको बङ्गला थियो होला। तपाईँको त्यो बङ्गला अगाडि एउटा सुन्दर बगैँचा थियो होला। त्यसकै अगाडि तपाईँको गाडीहरू पार्किङ गरिराखेको होला, महँगो महँगो गाडी, ल्यान्ड रोभरहरू, टेस्ला, तपाईँले चलाउनै नपर्ने, मलाई फलानु ठाउँमा लगिदे भन्ने बित्तिकै लगिदिने टेस्ला गाडी थियो होला। हेर्दा हेर्दै बङ्गला पनि भत्क्यो, नोकर चाकरहरू पनि लुट्नुसम्म लुटेर भागिदियो। हेर्दा हेर्दै तपाईँको टेस्ला गाडी पनि बिच बाटोमै होइन, अहिले इभी गाडीहरू आफै आफै जलिरहेछ नि होइन, त्यसरी नै तपाईँको टेस्ला गाडी पनि जल्यो। एकै दिनमा करोडौँको लाखौँको तपाईँको सम्पत्ति नाश भयो। एउटा दुःखमाथि अर्को दुःख। कतिपटक मानिसको जीवनमा के हुन्छ भन्दाखेरि यसरी हाम्रो भौतिक कुराहरू नाश भए तापनि सहन सक्ने हुन्छ। ल ठिकै छ, मैले अब कमाएको थिएँ, एकै दिनमा नाश भए त म अरू फेरि कमाउन सक्छु भन्ने हुनसक्छ। सहन त्यो बेला गाह्रो हुन्छ जब तपाईँको छोराछोरीलाई, तपाईँको सन्तानलाई कसैले यसो आँखा हेर्दाखेरि मात्रै पनि तपाईँलाई रिस उठ्छ, सहन नसक्ने हुन्छ। पिट्नु त के, अपहरण गर्नु त के, यसो आँखा मात्रै तरेर हेर्दाखेरि पनि तपाईँलाई रिस उठ्न सक्छ, सहन सक्दैन। भनेको मतलब सन्तानप्रति छोराछोरीको माया चाहिँ यस्तो हुन्छ कि कहिलेकाहीँ सन्तानलाई चलाएर पनि शैतानले तपाईँ हामीलाई दुःख कष्ट दिन सक्छ, परीक्षामा पार्न सक्छ। यसै क्रममा यहाँ अन्तिममा बोल्दा बोल्दै एकजना अर्को फेरि आइपुग्यो, तपाईँका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। अघि भने जस्तै मजाले पार्टी गरेर, डिस्को डान्स गरेर, क्याराओके गर्दै रमाइलो गरेर होइन, हल्लेलुया हल्लेलुया भनेर गीत गाइरहेको बेलामा एकैपटक आँधी बेरी आएर, अस्तिको राति तपाईँहरूले कतिजना अनुभव गर्नुभयो होइन, जम्मा आधी घन्टाको एक घन्टाको त्यो बर्सातमा कति मिलिलिटर पानी परेको थियो अरे, एकैपटकमा यहाँ ग्वार्कोको त्यो खोला भरिएर आएर कतिजनाको पसलमा, यहाँ थमेलमा पनि, कमलादी गणेश मन्दिरमा पनि पानी भरिएर आएर एकैछिनमा लाखौँको सामान नष्ट भयो अरे। त्यस्तो बेलामा के धन्यवादी हृदय हुन्छ हाम्रो? ओहो, अब यो नाश भयो त अर्को कमाइहाल्छु नि भनेर एकैपटक हाम्रो मन तयार हुन्छ? हुँदैन नि। यहाँ छोराछोरीलाई एट्याक भइसकेपछि होइन, अनि यो सुनेर दुःख कष्ट सतावट नाश परीक्षा त्यो हुँदाखेरि यहाँ 20 पदमा तपाईँले हेर्नुहुन्छ भने यो सुनेर अय्यूब उठे, बिस्तारै उठे, अनि तिनले आफ्नो लुगा च्याते। मानिसको जीवनमा शोक गर्ने तरिकाहरू अनेक छन्। आफ्नो समुदाय अनुसार, संस्कृति अनुसार, चलन अनुसार फरक फरक छ। कतिजना आमोइ आमोइ भनेर रुन्छ होइन, कोही चाहिँ यमा भनेर रुन्छ, कोही अनि तपाईँले हिन्दी फिल्महरू हेर्नुहुन्छ भने तराईतिर हेर्नुहुन्छ भने दिदी बहिनीहरू आफूले आफूलाई छातीमा झ्याम झ्याम हिर्काउँदै होइन, माई बाप माई बाप भनेर रुन्छ होइन। अब यहाँ अय्यूबले पनि आफ्नो दुःख प्रकट गर्ने आफ्नो लुगा च्यातेर च्यातचुत पारेर रोएको दुःख प्रकट गरेको कुरा छ। लुगा च्याते उसले, अनि त्यसपछि तिनले आफ्नो कपाल खौरे। कपाल खौरे, त्यसको विभिन्न अर्थहरू छ। मलाई यो कपाल खौरेको कुरा गर्दाखेरि राजा वीरेन्द्रको वंश विनाश हुँदाखेरि त्यो बेला सबैलाई शोक परेको थियो। राजा राजपरिवार सबै मरेको बेलामा, मारिएको बेलामा, अनि बिस्तारै बिस्तारै धेरै नै सहन नसक्नेहरू शोकित भएको कतिजनासम्म रोएर बसिरहेको थियो। ओहो, अहिलेसम्म पनि त्यो फोटोहरू हेर्दाखेरि मानिसहरू भावविह्वल हुन्छ। अनि यहाँ अय्यूबले कपाल खौरे, कपाल खौरीको अर्थ चाहिँ के हो भन्दाखेरि अब मसँग केही पनि छैन, म जोगी भएँ। अघिसम्म सबै बङ्गला थियो, टेस्ला थियो, के ल्यान्ड रोभर थियो, के थियो के थियो होइन, सबै कुरा थियो, नोकर चाकर थियो, सबै कुरा थियो।
अहिले आएर केही पनि छैन। त्यो प्रकट गर्नको लागि उसले कपाल खौरेको कुरा छ, शोक प्रकट गरेको कुरा छ, अब म नाङ्गै भएँ, केही पनि छैन भनेर। अनि त्यसपछि 21 पदमा भुइँमा घोप्टो परेर दण्डवत गरे। तपाईँ हाम्रो जीवनमा एउटा दुःखपछि अर्को दुःख, अर्को दुःखपछि अर्को दुःख, कतिजना दुःखै दुःख भएर जाँदाखेरि शोकमा परेर हाड र छाला मात्रै बाँकी भएको शरीर। अब यो यहाँसम्म हामीले विचार गर्नु पर्दाखेरि मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, हामीले मनन गरिसकेका छौँ कि जीवनमा कहिले पनि एउटै अवस्था मात्र हुन्छ भन्ने छैन। आज धनी छौँ, आज स्वस्थ छौँ, आज सुन्दरी छौँ, सुन्दर छौँ, आज जिम गरेर मसल फुलाएर यसरी देखाइराखेका छौँ, भोलि त्यही जिउ प्रभु मलाई छिटो लग्नुहोस् न, प्रभु मलाई बाँच्ने मन छैन, मलाई पीडा भयो, दुःख भयो, कष्ट भयो, प्रभु म यो शरीरमा बाँच्न चाहन्न, मलाई छिट्टै लानुहोस् न भन्ने दिन पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि रूपको कुरा, धनको कुरा, बलको कुरा, शक्तिको कुरा, मानको कुरा, आदरको कुरा, त्यसको विपरीत कुराहरू पनि कहिले पनि स्थिर हुन्छ, सधैँको लागि हुन्छ भन्ने छैन। यो आलो पालो आलो पालो आइरहन्छ गइरहन्छ। अय्यूबको जीवनमा अघिसम्म सम्पन्नता थियो भने अहिले आएर गरिब भएको अवस्था छ। मलाई यो कुरा मनन गर्दै गर्दाखेरि सानो बेलाको कुरा याद आउँछ। म सानो बेला खेल्ने बेलासम्म पनि, त्यो बेलासम्म पनि 5 पैसाको सिक्का चल्थ्यो। 5 पैसाको सिक्कामा एकातिर गाईको छाप थियो भने अर्कोतिर त्रिशूलको छाप थियो। अनि हामी खेल्थ्यौँ, गाई लिने कि त्रिशूल लिने भने। त्रिशूल आफूले लिएको आयो भने यसरी फ्लिप गर्दाखेरि आफूले लिएको दावा आयो भने जित्यो, आफूले लिएको आएन भने हार्यो। अब जीवनमा दुःख सुख सरोबरी, दुःख सँगसँगै सुख पनि छ, सुख सँगसँगै दुःख पनि छ। यो त पालै पालो, दुईजना मिल्ने साथीहरू पालै पालो, पहिला तिमी जाऊ न, सुखले भन्छ दुःखलाई, तिमी पहिला जाऊ न, म पछि आइहाल्छु नि भन्छ। दुःखले पनि होइन पहिला तिमी जाऊ न भनेपछि हाम्रो जीवनमा दुःख चाहिँ कहिले दुःख कहिले सुख होइन, यसरी यसो पल्टाउने बित्तिकै सुख छ, यसो पल्टाउने बित्तिकै दुःख छ। अय्यूबको जीवनमा अघिसम्म सुख थियो भने अहिले यसो फ्लिप हुने बित्तिकै दुःख आइपुग्यो। तर त्यस्तो अवस्थामा पनि तपाईँ हाम्रो परमप्रभु परमेश्वरप्रतिको सत्यनिष्ठा, इमान्दारिता चाहिँ कस्तो छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। दुःख आउँछ, हामीलाई शोक लाग्छ, चट्ट काटेको बेला ओहो पोल्यो, दुःख दुख्ने गरी दुखेको बेलामा दुःख छ भन्न पाइयो, हामीले गर्न पाइयो, सुस्केर हाल्न पाइयो, खुइयो गर्न पाइयो, शोक गर्न पाइयो। डाँडाको उपदेशमा भनिएको छ, धन्य शोक गर्नेहरू तिनीहरू सान्त्वना पाउनेछन्। दुःख पाएपछि कतिजना रुन सक्दैन, आँसु भित्रै सुक्छ, पछि गएर त्यही रोग बन्छ। धेरै पटक कतिपटक हामी आफन्तहरू बित्दाखेरि यहाँ फ्युनरल सर्भिस हुँदाखेरि रुनु हुँदैन भने क्या, नरो नरो, फकाउँदा फकाउँदै मानेन भने कति रोएको भनेर गाली पनि गर्छ। तर हामी यो बुझ्दैन कि उसको हृदयमा के बितिराखेको छ, उसको भावनालाई कति चोट पुगेको छ। अनि हामी यो बिर्सिन्छौँ कि परमेश्वरको वचनले के भन्छ, रुनेहरूसँग रो, खुसी हुनेहरूसँग खुसी हो, हाँस्नेहरूसँग हाँस। समय परिस्थिति अनुसार उसलाई साथ सहायता गर्नुपर्नेमा एकदमै नियम लगाएर रुनै हुँदैन, यो भन्नै हुँदैन, गर्नै हुँदैन। समाजमा भन्ने चलन छ, लोग्ने मान्छे भएर पनि रुन हुन्छ, गीतै बनाएको छैन होइन, लोग्ने मान्छे भएर रुनुहुन्न रे भनेर। हिजकिया राजालाई पनि कस्तो अप्ठ्यारो पर्यो, तेरो घर ठिकठाक पार, आज नै त मर्ने छस् भन्दाखेरि हिजकिया राजालाई कस्तो अप्ठ्यारो पर्यो। अनि के गर्यो उसले, श्रीमतीको अगाडि पनि रुन सक्दैन, राजाको अगाडि पनि रुन सक्दैन, नोकर चाकरको अगाडि पनि रुन, राजा भएर रोएको कस्तो, राजा नै रोयो भने के हुन्छ, देशै रुन्छ नि। त्यस कारणले गर्दाखेरि हिजकिया राजा भित्तातिर फर्केर रोएर, प्रभु म तपाईँप्रति कस्तो सत्यनिष्ठामा बसेको, अहिले आएर मर भन्नुहुन्छ भनेर रोएको होइन। त्यसकारण हाम्रो जीवनमा हामीलाई कष्ट आउँदाखेरि, दुःख आउँदाखेरि, अप्ठ्यारो परिस्थिति आउँदाखेरि हामीलाई रुन मन लाग्छ, हो रुन पाइयो, शोक गर्न मन लाग्छ, शोकित हुन पाउँछ। तर यी सबै कुराका बावजुद यी सबै कुरा गर्न पाइयो, रुन पनि पाइयो, शोकित हुन पनि पाइयो, दुखी हुन पनि पाइयो, किनकि दुख्दाखेरि दुख्यो त भन्न पाइयो नि, आया त भन्न पाइयो नि, आगोले पोल्दाखेरि आथा त भन्न पाइयो नि, किनकि त्यो आवाज त्यो सुस्केर त्यो व्यक्त गर्ने तरिका हो। कतिपटक आगो पोल्दा यसरी कानमा छुन्छ होइन कोही कोही, त्यसरी गर्न पाइयो। तर के गर्न पाइएन, के गर्न पाइएन भन्दाखेरि शोकमा, दुःखमा, कष्टमा, परीक्षामा पर्दाखेरि हामीले यी सबै कुराको लागि परमप्रभु परमेश्वरलाई दोष दिन मिल्दैन। हामीले परमेश्वरलाई दोष दिन पाइँदैन, किनकि यो दुःख कष्ट परीक्षाको पछाडि परमप्रभु परमेश्वरले एउटा छुट्टै उद्देश्य राख्नु भएको छ। यो अवस्था भएर जान दिनु हुँदाखेरि उहाँले हाम्रो जीवनमा सुधार गर्न चाहनुहुन्छ, उहाँको सत्यताको गहिराइमा उहाँले पुर्याउन चाहनुहुन्छ, बुझाउन चाहनुहुन्छ। यसकारण शोक गर्न पाइयो तर पाप गर्न पाइँदैन, अरूलाई दोष दिन पाइँदैन। सिक्नुपर्ने कुरा यो हो। त्यस कारणले गर्दा अब तल यो यसलाई म पुष्टि गर्छु, तल हेरौँ। उसले 21 पदमा के गर्यो भन्दाखेरि यो सबै शोक प्रकट गरेर उसले ऊ भुइँमा घोप्टो परेर दण्डवत गरे। आफैले आफैलाई भुइँमा घोप्टो परेर घुँडाले टेकेर आफैले आफैलाई परमेश्वरमा अर्पण गरिदिए। हामीले गर्नुपर्ने कुरा यही हो। कतिपटक सुखमा एकदम मात्तिएर हामी कसैलाई मान्छे गन्दैनौँ, दुःखमा आत्तिएर फेरि आफैलाई सिधाइदिउँ जस्तो। तर हरेक अवस्थामा याकुबको पत्रमा के भनेको छ, हामी प्रशस्त भएको बेलामा केही नभएको जस्तो र नभएको बेलामा सबै कुरा भएको जस्तो त्यसरी जिउनुपर्छ। र यो बिर्सिनु हुँदैन कि हरेक अवस्थामा हामी परमेश्वरमा समर्पित हुनुपर्छ। र यसै क्रममा अय्यूबले आफैले आफैलाई परमेश्वरमा अर्पण गरेर दण्डवत गरेको कुरा छ। र यो दण्डवत गरेर उसले मनन गरेको कुरा यो हामी विचार गरौँ। यहाँ उसले के भन्छ, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। परमप्रभुमा समर्पित भएर जीवनप्रतिको सत्यलाई हामीले नियाल्दाखेरि, विचार गर्दाखेरि, सोच्दाखेरि हामीले एकपटक हाम्रो जीवनलाई फर्केर हेर्नुपर्छ। हामी जन्मिँदाखेरि, अस्ति पनि भनिरहेको थिएँ, जन्मिँदाखेरि नै सुनको दाँत लाएर जन्मिने को हुनुहुन्छ? सुट प्यान्ट लाएर चट्ट होइन, 5 तोलाको सिक्री लाएर जन्मिने को छ? 10 तोलाको चाँदीको सिक्री लाएर जन्मिने को छ? कोही पनि छैन। जन्मिँदाखेरि हामी नाङ्गै जन्मेको हो। नाङ्गै जन्मिनुको अर्थ यो हो कि कुनै छलछाम केही पनि छैन। नाङ्गै जन्मिनुको अर्थ यो हो कि हामी आउँदाखेरि रित्तै आएको हो, केही पनि लिएर आएको छैन। कति आस्था अनुसार, कति धर्म आस्था अनुसार, पहिलाको पुण्य अनुसार भन्छ, पूर्वजन्मको शक्ति अनुसार भन्छ। अब बाइबलले त यो कुरा त्यसरी भनेको छैन। त्यस कारणले गर्दाखेरि यहाँ विचार गर्नुपर्ने कुरा, हामी जन्मिँदाखेरि नै एकदमै रित्तोपनमा जन्मेको हो, नाङ्गै आएको हो। र भन्ने चलन के छ भन्दाखेरि कतिवटा गीतहरू सुन्दाखेरि हामी जन्मिँदाखेरि रोइ रोइ जन्मेको रे, च्या च्या रुन्छ नि होइन बच्चा जन्मिने बित्तिकै। रोएन भने पनि नर्सले यसरी उठाएर प्यात प्यात हिर्काएर रुवाइदिन्छ। त्यसरी रित्तै जन्मिएको मानिसहरू हामी हौँ। फर्केर हेर्दाखेरि हामीसँग के थियो र मैले सबै कुरा गुमाउनु पर्यो भने शोक गर्नुपर्ने, परमेश्वरलाई दोष दिनुपर्ने, अगुवाहरूलाई दोष दिनुपर्ने, आफ्नो साथीलाई दोष दिनुपर्ने के छ र? केही पनि छैन। जीवनको वास्तविकता हामी खाली आएको हो, रित्तो हात आएको हो, नाङ्गै आएको हो। अनि जाने पनि हामी, अघि बिहान पनि यो वचन मनन गर्दै थिएँ, कतिजना मरेको मानिसहरूको हात हेर्दाखेरि खुल्ला, मुठी कसेर कोही पनि मरेको छैन। कतिजनाको हात तपाईँहरूले हेर्नुहोस् त, सेवा गर्ने मौका पाउनुभयो भने कहिलेकाहीँ फ्युनरल सर्भिस हुँदाखेरि मर्ने मानिसहरूको हात एकपटक हेर्नुहोस् त, कसैले पनि यसरी मुठी कसेर मरेको हुँदैन। किनकि मरेपछि त यो नसा शिथिल हुन्छ, खुल्ला हुन्छ। यसकारण जाने बेला पनि हामी रित्तै जाने हो, नाङ्गै जाने हो। तर आउने जाने बीचको अन्तरालमा, यो बीचको समयमा हामीले जति पनि गर्ने हो, प्रगति गर्ने, जे जे गर्ने हो, सबै कुरा बीचमा हो। अनि यो यस संसारमा रहन्जेल हामीले गर्नुपर्ने काम कर्तव्य परमेश्वरप्रतिको सत्यनिष्ठा अनुसार गर्नुपर्ने, कतिको गर्ने नगर्ने भन्ने कुरा त्यो बिचको अन्तरालमा हो। यसकारण गएको समयमा हामीलाई दुःख लाग्छ। हाम्रो कतिपय 10 परिवार छ हाम्रो मण्डलीको, उहाँहरूले वर्षौँदेखि बस्दै आउनुभएको जग्गा ठाउँ वैध अवैधको यहाँ बहस गर्न हामी छैनौँ, तर हामी बसिराखेको वर्षौँदेखि भोगचलन गर्दै आएको कुरा एकै दुई दिन पनि, अब एक दिन मात्रै अनुग्रह गर्नुहोस्, एक दिन मात्रै समय दिनुहोस् भन्दा पनि पाएन। हामीले थात थलो छोड्नु पर्यो। हामीलाई दोष दुःख लागेको छ, तर हामीले यो पनि सत्य मनन गर्नुपर्छ कि यो हाम्रो थिएन, त्यस कारणले हामीले छोड्नु पर्यो। र अर्को कुरा, यही सबै कुरा सकिएको छैन, अझै नयाँ नयाँ कुराहरू आउन बाँकी छ हाम्रो जीवनमा, योभन्दा ठुल्ठुलो आशिषहरू आउन बाँकी छ। त्यस कारणले गर्दाखेरि अहिलेको यो घर भत्किए तापनि योभन्दा राम्रो ठाउँ परमेश्वरले दिन सक्नुहुन्छ र यो अवस्थाबाट एउटा ठाउँबाट अर्को ठाउँमा उहाँले पुर्याउन सक्नुहुन्छ। परमेश्वरमाथि हामी भरोसा राखौँ। त्यस कारणले गर्दा यो बिचको अन्तरालमा हाम्रो अवस्था जे पनि हुनसक्छ। अनि अन्तिममा उसले भनेको कुरा छ अय्यूबले, परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। हामीले रित्तिनु परे तापनि, भरिनु परे तापनि, जेसुकै भए तापनि हाम्रो सत्यनिष्ठामा परमेश्वरलाई धन्यवाद दिनुपर्छ। पहिला पहिलाको तपाईँहरूले गीत सुन्नुभएको होला नि है, होइन? ईश्वर तैँले रचेर आज कसरी बिगारिस् भनेर गुनासै गुनासो गर्दा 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 पछि दिदीले सम्झाइदिन्छ। दिदीले सम्झाइसकेपछि हे दैव पर्दा चाँडै नै उठा धन्य छ तँलाई भन्छ। वर्तमान जीवन पछि पनि हाम्रो जीवन छ भन्ने कुरा हामीलाई थाहा छ। अहिले सबै कुरा नाश हुँदैमा सम्पूर्ण कुरा अहिले नै सक्यो भन्ने हुँदैन। त्यसपछि पनि हामीले निभाउनु पर्ने भूमिकाहरू बाँकी छ। आशिष पाउने हो कि के पाउने, तर अन्तिममा त हामी परमप्रभु परमेश्वरसँगै रहने हो। त्यस कारणले गर्दाखेरि अहिलेको वर्तमान परिस्थितिप्रति परमेश्वरलाई गुनासो गर्ने होइन, अगुवाहरूलाई दोष दिने होइन, साथीहरूलाई दोष दिने होइन, तर एकपटक आफैले फर्केर हेर्नुपर्छ, म मेरो विगतमा म कस्तो थिएँ, म अहिले के छु र आउने समयमा म कस्तो हुनेछु। हरेक तिनै काल तिनै परिस्थितिको लागि परमप्रभु परमेश्वरलाई नसरापेर परमेश्वरलाई धन्यको भन्न सक्नुपर्छ। र यहाँ 22 पदमा भनेको छ, यी सबै कुरामा अय्यूबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेन भनेर भनिन्छ। यसकारण हामी विचार गरौँ, यति मात्रै होइन, यो विचार गर्न आफैले आफैलाई हामी सम्झाउन बुझाउन त गाह्रो छ होला, बुझ्दैनौँ होला। पवित्र आत्मालाई हाम्रो हृदयमा काम गर्न दिउँ। पवित्र आत्मा सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा शक्तिशाली सल्लाहकार चाहिँ पवित्र आत्मा हुनुहुन्छ। उहाँलाई सल्लाह गर्न दिउँ हाम्रो हृदयमा, हामी उहाँसँग कुराकानी गरौँ। हामीले त दुःख पाएकोमा हामीलाई गुनासो छ होला, तर हाम्रो प्रभु, हाम्रो गुरु ख्रिस्ट येशू स्वयं पनि यो दुःख कष्ट पाएर जानुभयो। उहाँले कहिले पनि परमेश्वर पितालाई किन मलाई यसरी पठाउनु भयो, म मर्नुपर्छ भनेर थाहा हुँदा हुँदै किन म एक्लो छोरालाई यसरी पठाउने भनेर परमेश्वरप्रति उहाँले गुनासो गर्नु भएन। तर त्यसरी प्रार्थना गर्नु, हे प्रभु, हे पिता, तपाईँको इच्छा पुरा होस्, मलाई हुनसक्छ भने यो कचौरा हटाइदिनुहोस्। यति त भन्न पाइयो, भन्न पाउँछौँ। यसकारण हामी प्रार्थना गरौँ, तर अहिलेको वर्तमान परिस्थिति सतावट, रोग, शोक, दुःख, कष्ट, अप्ठ्यारो परिस्थितिमा परमेश्वरलाई अथवा कसैलाई दोष नदिउँ, तर परमेश्वरको महानता र सत्यनिष्ठामा परमप्रभु परमेश्वरलाई धन्यवाद दिउँ र पाप गर्नदेखि हामी अलग बसौँ, कसैलाई पनि दोष नदिउँ, तर एकपटक आफ्नै जीवन, आफ्नै कर्म, आफैले गरेको काम कुराहरूलाई फर्केर हेरौँ र परमेश्वरलाई धन्यवाद दिउँ। परमप्रभु परमेश्वरले यस वचन पढाइमा वचनमा सबैलाई आशिष दिनुभएको होस्। हस्, धन्यवाद सबैलाई। जय मसीह।